नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 5 मा अवस्थित छ जनक नमुना माध्यमिक विद्यालय, जहाँ प्रवेश गरेपछि सुरु हुन्छ जीवनको नयाँ अध्याय, जहाँ आर्थिक अभावकै कारण कुनै पनि विद्यार्थी पढ्ने रहरबाट कहिल्यै खुम्चिनु पर्दैन। यो विद्यालय थोरै लगानीबाट पनि गुणस्तरीय शिक्षा प्राप्त गर्ने शैक्षिक क्षेत्रमा एउटा नमुना विद्यालयको रूपमा स्थापित बन्दै गएको छ। बाल कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आएको यस विद्यालयमा 2000 भन्दा बढी विद्यार्थी पठन पाठन गर्दछन्। विक्रम सम्वत 2015 सालमा एउटा सानो छाप्रोबाट सुरु गरिएको विद्यालय राष्ट्रकै नमुना विद्यालय बन्ने जमर्को गरिरहेको छ। विक्रम सम्वत 2053 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट स्वीकृति पाएपछि उच्च माविका कक्षाहरू सञ्चालन भएका थिए। विक्रम सम्वत 2054 सालबाट यस विद्यालयमा शिक्षा, मानविकी र व्यवस्थापनमा पठन पाठन सुरुवात भयो। समय र समुदायको मागले विक्रम सम्वत 2073 सालबाट विज्ञान संकायका कक्षाहरू सञ्चालन हुँदै आएको छ। अहिले विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान, computer science, general management, hotel management, education, humanities र कम्प्युटर साइन्स लगायतका कक्षाहरू सञ्चालनमा रहेका छन्। शिक्षा प्राप्तिसँगै भविष्य निर्माणको जग बसाउन जनक नमुना माविले समय अनुसारको शिक्षा दिइरहेको छ। सुन्दर र शान्त वातावरणमा रहेको यस विद्यालयमा व्यवस्थित पूर्वाधार र दक्ष जनशक्तिबाट विज्ञान संकाय सञ्चालनमा रहेको छ। विज्ञान संकाय सञ्चालनका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला रहेको छ। सामुदायिक विद्यालयतर्फ कक्षा 11 र 12 मा यस विद्यालयका विद्यार्थीले जिल्लाकै उत्कृष्ट नतिजा हासिल गरिरहेका छन्। मासिक 2500 रुपैयाँले विज्ञान संकायमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको विज्ञान संकायका संयोजक नारायण शर्मा तिवारी बताउनुहुन्छ।
गैंडाकोट नगरीमा धेरैवटा साइन्स कलेजहरू छ, त्यो मध्ये जनकको छुट्टै अस्तित्व रहेको छ। यस नगरीको एउटा मात्रै सामुदायिक विद्यालयले सञ्चालन गरेको विज्ञान कार्यक्रम हो यो चाहिँ। यसमा जनक नै किन रोज्ने भन्दै गर्दा यसका धेरै कारणहरू छन्। यसको प्रमुख कारण भनेको चाहिँ नेपाल सरकारले जुन छात्रवृत्तिहरू उपलब्ध गराउँछ त्यो 6 कक्षादेखि कक्षा 12 सम्म पढेको बच्चाहरूलाई नेपाल सरकारले तथा कृषि तथा पशु विज्ञान विश्वविद्यालय रामपुरले जुन स्कलरसिपहरू प्रोभाइड गर्छ त्यसको लागि पनि विद्यार्थीहरूले कक्षा 12 सम्म चाहिँ सामुदायिक विद्यालयमै नै पढ्नुपर्ने एउटा प्रावधान रहेको छ। दोस्रो कुरो चाहिँ आर्थिक कारण हो। नवलपरासी र चितवनको वरपर भएका धेरै प्राइभेट संस्थाहरूको जुन विद्यार्थीहरूसँग लिने फी स्ट्रक्चर छ र हामीले जुन प्रोभाइड गरेको छौँ बच्चाहरूलाई फी स्ट्रक्चर, त्यो चाहिँ धेरै फरक छ। हामी बच्चाहरूलाई एराउन्डमा 30,000मा क्लास 11 र त्यही एमाउन्टमा क्लास 12 पनि कम्प्लिट गराउँछौँ। तपाईँहरूले देखिरहनु भएको छ जुन हामी यो भवनमा बसेर कुरा गरिरहेका छौँ, यो चाहिँ साइन्स ब्लक हो, जनक नमुना माविको साइन्स ब्लक हो। यो बिल्डिङमा चाहिँ साइन्सको ल्याबहरू जुन तपाईँले अगाडि नै देखिसक्नुभयो र क्लासको जुन क्लासरुमहरू पनि माथि प्रोजेक्टरयुक्त क्लासरुमहरू र यतिको इन्फ्रास्ट्रक्चर कुनै पनि प्राइभेट सेक्टरमा कमै होला। हामी त्यो इन्फ्रास्ट्रक्चर विद्यार्थीहरूलाई उपलब्ध गराएका छौँ। साथै मेन पावर पनि चाहियो, टिचिङ स्टाफ कस्तो हुनुहुन्छ भन्ने कुरा पनि चाहियो। टिचिङ स्टाफ चितवन नवलपरासीमा एउटा यस्तो सर्कल छ जुन हामीले प्राइभेट सेक्टरमा यो पार्ट टाइम टिचरहरू भन्छौँ। चितवनको नामक कलेजहरूमा नाम चलेको सरहरूले नै यहाँ आएर पढाउने हो। उहाँहरूले यहाँ आफ्नो क्लास लिनुहुन्छ। यसलाई पूर्ण रूपले व्यवस्थापन चाहिँ हामीले स्कुलबाट गरिरहेको हुन्छ भने क्लासहरूको अधिकांश क्लास एराउन्डमा 80% क्लासहरू चाहिँ हामी पार्ट टाइममा टिचरहरूबाट चाहिँ गराउने भएको हुनाले चाहिँ वरपरको जुन प्राइभेट सेक्टर छ त्योभन्दा कुनै पनि अर्थमा कम नभइकन बढी सेवा सुविधा कम पैसामा चाहिँ हामीले चाहिँ विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ प्रदान गरिरहेका छौँ। हामीसँग चाहिँ बच्चाहरूलाई प्र्याक्टिकल गर्नुको लागि जुन फिजिक्स, केमिस्ट्री, बायो र कम्प्युटर ल्याबको आवश्यक पर्छ, त्यो ल्याबहरू चाहिँ हामीले पर्टिकुलर क्लासहरूमा व्यवस्थापन गरेर यतिको ल्याब जुन हामीले बनाएको छौँ गैंडाकोट नगरीमा मलाई लाग्छ यतिको ल्याबहरू हेर्न वरपरका सरहरू, प्रिन्सिपल सरहरू पनि आएर यहीँको कन्सेप्ट लिएर चाहिँ बनाइरहनु भएको छ र हामी दावा गर्छौँ कि यतिको ल्याब चाहिँ सम्भवतः हाम्रो वरपरको यो समुदायमा चाहिँ छैन र यस्तो सुविधा चाहिँ बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ जनक नमुनामा हामीले चाहिँ उपलब्ध गराइरहेको छ।
जनक नमुना माध्यमिक विद्यालयमा विज्ञान संकायका साथै होटल म्यानेजमेन्ट पनि सुलभ शुल्कमा पठन पाठन हुने गरेको छ। होटल म्यानेजमेन्टका लागि पनि मासिक 2500 रुपियाँले गुणस्तरीय शिक्षा लिन सकिन्छ। प्रयोगात्मक कक्षाका लागि पनि उचित पूर्वाधारको विकास गरिएको छ। कम्प्युटर साइन्स, शिक्षा तथा मानविकी संकायमा पनि शान्त वातावरण, दक्ष जनशक्ति र सुलभ शुल्कमा पठन पाठन गराइरहेको होटल म्यानेजमेन्ट, शिक्षा तथा मानविकी संकायका कार्यक्रम संयोजक प्रेम आचार्य बताउनुहुन्छ।
पहिलो कारण त हाम्रो फी स्ट्रक्चरको कारण एउटा, अर्को हामी चाहिँ म त अलि आध्यात्मिक मान्छे परेँ, संस्कार सहितको शिक्षामा हामी जोड गर्छौँ र हाम्रो चाहिँ यहाँ पढाउने सर म्याडमहरू दक्ष क्वालिफाइड टिचिङ स्टाफहरू हुनुहुन्छ। पढौँ पढौँ लाग्ने, पढ्न मन लाग्ने गरेर पढाउनुहोस् र पढाइको महत्त्व, जीवनको महत्त्व, दर्शनको महत्त्व बुझाएर पढाउनुहोस्। त्यसो गऱ्यो भने विद्यार्थीले क्वालिटी पनि दिन सक्छ र त्यो शिक्षा पछिको लागि दीर्घकालसम्म काम लाग्छ र यो समाज र परिवारको लागि त्यो एकदम अहिलेको आवश्यकता जस्तो लाग्छ मलाई। त्यसकारण आउने। अर्को कुरा फी स्ट्रक्चरको कुरा गऱ्यौँ भने हामी चाहिँ न्यून शुल्कमा, किन हामी कहाँ जम्मा 2जना टिचरहरूको प्लस टूको दरबन्दीमा छौँ, अरू बाँकी 14जना शिक्षकहरू छौँ, सबै निजी स्रोतमा भएको हुनाले फी त लिनैपर्ने हुन्छ। त्यो फीको स्ट्रक्चर पनि हाम्रो सस्तो छ। अर्को यहाँको पारिवारिक वातावरणमा हामी पढाइ गर्छौँ, सुन्दर शान्त वातावरणमा अवस्थित छ। एचएमको लागि पनि प्याकेज छ। हामी चाहिँ फी स्ट्रक्चर 60,000 भनेर पहिला भन्यौँ, तर हुँदैन हामी भनेर हामीहरू सबै बसेर चाहिँ त्यसलाई 30,000मा राख्यौँ। 30,000ले हामी अरू कलेजले जस्तो प्र्याक्टिकल लागि छुट्टै एक्स्ट्रा पैसा उठाउँदैनौँ। त्यही 30,000बाट हामी हप्तामा एकचोटि एचएमको प्र्याक्टिकल गराउँछौँ। त्यसमा विभिन्न सामग्रीहरू किन्नुपर्ने हुन्छ, त्यो पैसा उनीहरूले छुट्टै तिर्नु पर्दैन र उनी प्याकेजमा कतै गए, भिजिटमा गए भने त्यो बेलामा विद्यार्थीहरूले पैसा उठाउँछ, नत्र भने यहाँ हुने कार्यक्रमको लागि प्र्याक्टिकलको अतिरिक्त पैसा तिर्नु पर्दैन विद्यार्थी। एजुकेसनतर्फ राम्रो छ। हामी कहाँ बागलुङ, पर्वत, म्याग्दी, स्याङ्जा, कास्की, तनहुँ, गोर्खा, गुल्मी, हामी कहाँ त सुदूरपश्चिमबाट पनि बच्चाहरू एजुकेसन पढ्न आइराखेका छन्।
अनुभवी शिक्षकहरू, अनुशासित वातावरण, आधुनिक पूर्वाधार र अभ्यासमुखी शिक्षण पद्धतिलाई अँगालेर अघि बढिरहेको जनक नमुना माध्यमिक विद्यालय शिक्षा क्षेत्रमा समुदायको अग्रणी संस्था हो। नेपाल सरकारको नमुना विद्यालयको रूपमा अघि बढेको यस विद्यालयले समुदायको विश्वास जित्दै गएको छ। न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने भएपछि अभिभावकहरूको रोजाइ बढ्दै गएको विद्यालयका प्रधानाध्यापक चूडामणि शर्मा कणेल बताउनुहुन्छ।
यो विद्यालयमा कक्षा 11, 12 तर्फ अत्यन्त न्यून शुल्कमा नेपाल सरकारको नीति तथा कार्यक्रम अनुरूप नमुना विद्यालयका रूपमा विकसित गर्न छनौट भएको र पूर्वाधार करिब करिब विकसित गरिसकेको विद्यालयका समग्र गतिविधि र कार्यक्रमहरू र शैक्षिक वातावरणले गर्दा एउटा नमुना उन्मुख विद्यालयका रूपमा यो विद्यालयले आफ्नो भौतिक पूर्वाधार मात्रै होइन, शैक्षिक गुणस्तर, यहाँको जनशक्ति, विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको क्रियाशीलता, अनुशासन, मर्यादा, शिष्टता र विद्यार्थीहरू परिचालन गर्ने र उनीहरूको चाहिँ सृजनात्मक प्रतिभा र क्षमताका कुराहरूलाई हेर्दा साँच्चै नै एउटा नमुना विद्यालयकै रूपमा यो देशको मध्यभागमा अवस्थित रहेको जनक नमुना माध्यमिक विद्यालयको अत्यन्त पारिवारिक र विद्यार्थी मैत्री वातावरणमा पठन पाठन सञ्चालन भइरहेको छ। अत्यन्त न्यून शुल्कमा र आर्थिक अवस्थाले विपन्न र कठिन अवस्थामा रहेका अभिभावकहरू हुनुहुन्छ र आफ्ना बालबालिकाहरूको क्षमता छ, पठन पाठन गर्नका लागि तपाईँहरूसँग आर्थिक स्रोतको अभाव छ भने ल्याउनुहोस्। त्यस्ता बच्चाहरूलाई जनक नमुना माध्यमिक विद्यालयले आफ्नै बाबु नानी सम्झेर उनीहरूलाई निःशुल्क रूपमा अध्ययन अध्यापन गर्ने वातावरण विद्यालयले मिलाइरहेको छ र शुल्कमा पनि अत्यन्त न्यून शुल्कमा जुन बाहिरी विद्यालयहरूमा जुन ल्याब चार्ज भनेर लिइन्छ त्यो ल्याब चार्ज बराबरको शुल्क पनि जनक नमुना माध्यमिक विद्यालयले वर्षभरिको शुल्क लिँदैन र अत्यन्त न्यून शुल्कमा विद्यालयमा पठन पाठनको व्यवस्थापन हामीले गरिरहेका छौँ। त्यसै गरी होटल व्यवस्थापनको पनि अत्यन्त न्यून शुल्कमा नै हामीले चाहिँ अत्याधुनिक ल्याबका सामग्रीहरू व्यवस्थापन गरेका छौँ। त्यत्तिकै क्वालिफाइड र चाहिँ एकदम इनर्जेटिक यङ चाहिँ शिक्षक साथीहरूको टिम बनाइदिएका छौँ। त्यसै गरी यो कम्प्युटर विथ कम्प्युटर सहितको म्यानेजमेन्टको क्लास पनि त्यत्तिकै हाम्रो फ्रुटफुल छ र एजुकेसनका पनि थुप्रै स्थानबाट विद्यार्थी भाइ बहिनीहरू करिब करिब 46-47 जिल्लाबाट विद्यार्थी भाइ बहिनीहरू विगतमा पनि आएर अध्ययन गरेको यो क्षेत्रकै एउटा उत्कृष्ट नमुना उन्मुख विद्यालय र विद्यार्थीको सङ्ख्याको हिसाबले, गुणस्तरको हिसाबले, नतिजाको हिसाबले, अभिभावकहरूको आस्था र विश्वासको हिसाबले, विद्यार्थीहरूको लगनशीलता, अनुशासन र विद्यार्थीहरूको जुन अध्ययन अध्यापन गर्ने र चारवटा ब्लकबाट फरक फरक स्ट्रिमका जुन कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, त्यसले गर्दाखेरि पनि यो हाम्रो भनाइभन्दा पनि अभिभावकहरूको एउटा रोजाइमा परेको, समुदायले विश्वास गरेको, विद्यार्थीहरूको चाहिँ रोजाइ र उनीहरूको उत्कृष्टताको र आफ्नो सुखद, सफल र सार्थक जीवनका लागि जनक नमुना माध्यमिक विद्यालयमा तपाईँहरूको भविष्य, तपाईँहरूको शैक्षिक गुणस्तर र तपाईँहरूलाई एउटा विद्यालयले गर्नुपर्ने जुन भूमिका हो, अभिभावकीय भूमिकाका साथसाथै एउटा गुरुहरूले गर्नुपर्ने भूमिका र विद्यालय व्यवस्थापनभित्रबाट, विद्यालय प्रशासनबाट गर्नुपर्ने सम्पूर्ण कुराहरू विद्यालयले विद्यार्थी मैत्री र अहिलेको जुन समय सापेक्ष, युग सापेक्ष रूपमा आफ्ना कार्यक्रमहरू र विद्यालयको भौतिक पूर्वाधार र वातावरणहरूलाई व्यवस्थापन गरेको छ। त्यसैले तपाईँहरूको सुखद, समुन्नत र सृजनशील भविष्यका लागि जनक नमुना माध्यमिक विद्यालय उपयुक्त छ र आफ्ना बाबु नानीहरूलाई अत्यन्तै विश्वासका साथ विगतमा जसरी जनक नमुना माध्यमिक विद्यालयलाई आफ्ना बाबु नानीहरू यहाँ पठन पाठनका लागि पठाएर आफैले यहाँ भिजिट गरेर र जुन आस्था र विश्वासका साथ हामीलाई विश्वास गर्नुभएको छ, आगामी वर्षहरूमा पनि यहाँहरूको जुन एउटा विश्वास छ, लगनशीलता छ, विद्यालयप्रतिको समर्पण भाव छ, यसप्रतिको जुन चाहिँ यहाँहरूप्रतिको उदार भावना छ, बच्चा बच्ची मात्रै होइन, यहाँहरू थुप्रैले यहाँ पढ्ने बच्चा बच्चीहरूलाई आर्थिक रूपले कठिनाइ नहोस् भनेर यहाँ चाहिँ लाखौँ रुपियाँको अक्षयको स्थापना गरिदिनु भएको छ।
कक्षा 11 र 12 मा समय अनुकूलको शिक्षा प्रदान गर्दै आएको यस विद्यालयमा न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरेको छ। आर्थिक अभावकै कारण पढाइबाट वञ्चित हुन नपर्ने यो विद्यालयमा शिक्षा एउटा सपना मात्र होइन, प्रत्येक विद्यार्थीका लागि योग्य भविष्य निर्माण गर्ने आधार पनि हो।